नमस्कार। यहाँले श्रावणको सोमबारको दिन शिव भगवानलाई बेलपत्र चढाउनु भयो भने शिव भगवानको आशीर्वाद मिल्नेछ, सुख शान्ति समृद्धि प्राप्त हुनेछ। तर हामीले बेलपत्र चढाउँदा कसरी चढाउने त भन्दाखेरि तीनवटा पात भएको तीनवटा बेलपत्र हातमा लिनुहोस् र त्यो हातमा लिँदाखेरि त्यो बेलपत्रको आधी जति भेट्नु चाहिँ फाल्नु होला, किन भन्दा बेलपत्रको भेट्नुको तलको फेदको डाँठ राख्नु हुँदैन, आधी मात्रै राख्नु होला। र त्यो बेलपत्रलाई हातमा लिँदाखेरि माथि उत्तानो पारेर राख्नुहोस् र माथिपट्टि सुल्टोपट्टि नै त्यसमा चाहिँ ओम लेख्नुहोस् अथवा चन्दन लगाउनुहोस्। चन्दनले ओम लेख्दा पनि भयो, चन्दन मात्रै लगाउँदा पनि भयो। र त्यो तीनवटा पात भएको तीनवटा बेलपत्रलाई शिव भगवानलाई लगेर चढाउँदाखेरि हातमा उत्तानो पारेर राख्नुहोस् र घोप्टो पारेर लगेर चढाउनु होला। र चढाउँदाखेरि यहाँले भन्न सक्नुहुन्छ, त्रिदलम त्रिगुणात्कारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पापसंहारम मेकबिल्वम शिवार्पणम। यो मन्त्र भनेर यहाँले शिव भगवानलाई अर्पण गर्नुहोला। कृपया यस भिडियोलाई एक सेयर अवश्य गर्नुहोला। नमस्कार।